दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेको छ हाम्रो पछाडि पृष्ठभूमिमा जुन यो शिवम आयल स्टोरमा हामी आइपुगेका छौँ। र दर्शकबिन, तपाईँलाई हामीले देखाउन र भन्न खोजेको के भन्दाखेरि यो तपाईँको पीडित मान्छेहरूले जुन तपाईँको कन्स्ट्रक्सनका व्यक्तिहरू, जुन तपाईँको व्यापारीहरूले तपाईँको बितेका दिनमा तपाईँको डिजल, पेट्रोल अथवा तपाईँको त्यहाँबाट आयलहरू जुन लिइराखेको क्रममा, तर ती व्यक्तिहरूको भनाइ के छ भन्दाखेरि हामीले पैसा दियौँ तर पैसाभन्दा पनि ओभर दिइरहेका छौँ, अथवा हामीले के भन्छ पैसा तिरिसक्दा पनि कसैले भनेको के भनेको छ भन्दाखेरि हामीले तपाईँको चेक जुन दिएका थियौँ, हामीले ब्ल्यान्डमा जुन चेक दिएका थियौँ त्यो चेक पनि हामीले पाएका छैनौँ र चेक हामीलाई किन दिएको छैनन् भन्ने कुरा पनि आएको छ। र दर्शकबिन, अर्को कुरा के बुझ्नुपर्छ भन्दा विडम्बना कुरा एकजना मात्र होइन, तपाईँको लगभग लगभग थुप्रैजनाको व्यक्तिको भनेको यो आयल स्टोर जुन शिवम आयल स्टोरले भनेको हामीलाई ठगी गरेको छ भन्ने कुरा त्यहाँ जनगुनासो आएको हुनाले गर्दा सम्बन्धित व्यक्ति सम्बन्धित स्थानमा हामी रेड स्टार टिभी हामी पुगेका छौँ। र दर्शकबिन, तपाईँलाई हामीले देखाउन र भन्न खोजेको के भन्दाखेरि जुन कि राज्यले दिएको एउटा जिम्मेवारी दिएको एउटा प्रहरी सङ्गठन जुन प्रहरी इलाका प्रहरी कार्यालय के भन्छ कार्यालय तपाईँको राजापुरले बारम्बार पटक पटक बोलाउँदा पनि तर तपाईँको भनेको शिवम आयल स्टोरका व्यक्तिहरू कोही पनि आएका थिएनन्। र साथै भनेको उता एक त प्रहरी सङ्गठनले बोलाउँदा पनि नआउने र अर्को कुरा दर्शकबिन के छ भन्दाखेरि त्यहाँ बारम्बार तपाईँको के भन्छन् र पटक पटक भनेको हामीलाई लुटेको छ, हामीलाई बढी पैसा लिएको छ, हामीलाई अथवा
गएपछि अब त अदालतमा दिने हुन्छ हामीले लेजर सेजर यहाँ मागेर हुन्छ तपाईँले
हाँ, मुद्दा अदालत जा सकली बटे बहिनी, हमने हिसाब करके दिखाई तो छोट छोट प्रशासन में काहे जाए, हमने अदालत में दिखा देबो।
वैशाखमा।
त का कथे ब्याज जोड़ देलो, ब्याज से अब 5.5 लाख रुपया बर्ता तिर्नु भएको त।
हाँ, तो ये सब टिरले बटो बार बार टिरले बटो पंप नहीं कर कर कर
अनि हिसाब का कथे भौचर बा उधार लगिलक भाइ तिर्लक फेर सब चीज रकम बा।
टिरना बाद नहीं।
अनि अब जौन बर्ता लेला तो कौन आधार से लेबो त 5.5 लाख ले सकलो तो लुटबो।
हाँ, का करबो लूटा टीका करबो।
हमरा का कर, हमरा जैसन कमजोर मने 200
हाँ, तुरे कमजोर बाटो इधर पटै हो।
और चेक ढाई का कथे।
नहीं तो चेक
हाँ, हमरे आए उता
अरे यार, कारोबार
यहाँ सुन्नु, यहाँ
चेक
सुन्नुहोस् के म्याडम,
सुन्नु, तो उनके पैसा देना चेक कहाँ दिलो बताओ।
कैसे चेक नहीं करती।
ए म्याडम सुन्नुहोस्, कारोबार त हामीले लक्ष्मीसँग शिवम आइलमा खाता रहेछ।
पहिलो कुरा होइन सर, तपाईँहरूको पैसा दिनु थिएन भने चेक किन दिनुभयो उहाँ?
अहिले हजुर यहाँ आउनुपर्ने कारण के थियो अहिले?
मलाई के हो भने सर, मेरो यहाँ म पटक पटक आउँदा पनि यहाँ हिसाब चाहिँ के छ भने चाहिँ हिसाब पनि नदिने, लेजर चाहिँ के छ भने राजापुर ई प्रकारमा डिएस साहबलाई हामीले चाहिँ मौखिक रूपमा भनेर चाहिँ भन्दा पनि हिसाब चाहिँ उहाँले फोन पनि नउठाउने र पटक पटक कोसिस गर्दा पनि उहाँले चाहिँ नगरेको कारणले मैले अहिले हो एकाउन्ट
हजुर, यहाँको एकाउन्टेन्ट हुनुहुन्छ हो, लेखाजोखा सब तपाईँले राख्नुहुन्छ है? किन एकाउन्टेन्ट भइसक्यो सबै एउटा लेखाजोखा राख्नुपर्ने हुन्छ। किन भन्दा यो पेट्रोल पम्प र सबै आर्थिक मन्दी तपाईँले हेर्नु भएको हुनाले गर्दा लेखाजोखा तपाईँले राख्नुपर्ने भएको हुनाले गर्दा जस्तो उहाँको जुन भन्नुभएको छ नि पैसा के कति हिसाब किताब देखाउनु भनेको तपाईँले नदेखाउनु कारण के होला?
हजुर, मैले सर यो सालको मैले प्रत्येक साल असारदेखि क्लोजिङ हुन्छ हाम्रो होइन, असारदेखि क्लोजिङ हुँदाखेरि म नयाँ खाता आउँछ मसँग, मैले नयाँ खाताको हिसाब देखाउने हो। अनि उहाँले 79-80 सालको हिसाब माग्दाखेरि कहाँबाट मैले दिने हो?
त्यस्तो त्यो तपाईँ एउटा एकाउन्टेन्ट भइसकेपछि
त्यो लेजर त यही त रहन्छ मलाई। लेजर यहाँ आउँछ तर मसँग त रहनुहुन्छ।
एकाउन्टेन्ट भइसकेपछि सबै एउटा लेखाजोखा राख्नदेखि लिएर सब देखाउनु पर्छ। किन भन्दा तपाईँ भनेको अहिले तपाईँ एउटा सानोतिनो तपाईँले कारोबार हेरिराख्नु भएको छैन, ल करोडौँको तपाईँले हेरिराख्नु भएको छ, यत्रो पेट्रोल पम्प तपाईँले चलाइराख्नु भएको छ होइन, भनेपछि सबैको एउटा एक एक पैसाको तपाईँले लेखाजोखा राख्न तपाईँको दायित्व, तपाईँको कर्तव्य हो।
हजुर,
त्यस कारणले गर्दा के छ भन्दाखेरि यदि ग्राहकवर्गहरू अथवा कुनै पनि आउनुभएको छ भने चाहिँ उहाँलाई भव्य तव्य पऱ्यो खण्डमा तर तपाईँले त हिसाब किताब देखाइदिनु पर्ने हो त सर। चेक दिनुभएको छ गरे होइन?
चेक दिएको छु सर, तिनवटा चेक दिएको छु, त्यो चेक पनि फिर्ता गर्नुभएको छैन। अब त्यो उहाँहरूको कुन
चेक छैन सर।
चेक कहाँको हो त्यो
चेक छ होइन, चेक नेपाल ब्याङ्क लिमिटेडको तिनवटा चेक उहाँहरूलाई दिएको छु मैले, एउटा 25 लाख, एउटा 20 लाख, एउटा ब्ल्याङ्क चेक।
दिनुभएको छ? 30 ब्याङ्क ग्यारेन्टी तपाईँको 30 लाख रुपियाँ भुक्तानी लगिसक्नु भएको छ।
पश्चात भुक्तानी लगिसक्नुभयो, नेपाल ब्याङ्क लिमिटेडबाट भुक्तानी लगिसक्नुभयो, उहाँहरूको खातामा शिवम आइलमा चाहिँ भुक्तानी भइसकेको छ। र अब मैले उहाँहरूले चाहिँ पैसा भुक्तानी भइसकेपछि मलाई हिसाब त दिनुहोस् भन्दाखेरि पनि म पटक पटक चाहिँ यहाँ आउँदाखेरि पनि उहाँहरू हिसाब दिन आनकान गरेर मसँग कहिले लेजर छैन, कहिले के छ, Shivam oil store.
यो कुन पेट्रोल पम्प हो यो? Shivam oil store.
हजुर,
हजुर सुन्नु नाम भन्नुहोस् त हजुर एकाउन्टेन्टजी।
लालबहादुर।
लालबहादुर चौधरी। अनि सुन्नु लालबहादुरजी, जस्तो अब त मैले उहाँले तपाईँले यहाँ मात्रै होइन, कारोबार सबै ठाउँ हेर्नुपर्ने भएको हुनाले गर्दा कुनै पनि ग्राहकवर्ग होस् अथवा कुनै पनि व्यक्तिले तपाईँसँग यदि तपाईँको यसमा शिवम आयल स्टोरमा यदि तपाईँको के भन्छन् कारोबार गरेको छ भनेपछि तपाईँले त एकै पैसाको हिसाब किताब दिनुपर्ने हो त।
हामीले प्रशासनमा चाहिँ के छ भने बोलाउँदा शुद्ध हिजो अस्ति पनि
टिमलाई हिसाब दिनु तपाईँले आउनु भएको छैन। फोन डिटेल हेर्नुहोस् तपाईँको होइन।
न यो कुरा त मैले तपाईँको जुन यहाँ जुन तपाईँको साहु हुनुहुन्छ नि, साहुसँग पनि अस्ति मैले कुरा गर्दाखेरि ल हिसाब किताब किन भन्दाखेरि तपाईँ जब एउटा यो राज्यकै एउटा जिम्मेवार दिएको तपाईँको प्रहरी प्रशासन हो है, प्रहरी प्रशासनले पनि तपाईँको साउलाई बारम्बार बोलाउँदाखेरि उहाँ आउनुभएको छैन।
प्रशासनले बोलाउँदा समेत चाहिँ उहाँले हिसाब नलिएर जानुभएको छ।
जुन तपाईँको एक प्रकारले जुन तपाईँले हिसाब किताब तपाईँले माग्न सक्नुहुन्छ भने चाहिँ हिसाब किताब तपाईँले देखाउन पनि तपाईँको दायित्व, तपाईँको कर्तव्य र तपाईँको भनेको निष्ठवान हो क्या तपाईँको।
79 होइन, हामीले 80को मागे पनि 80 पनि दिनुपर्छ तपाईँले।
खाता त
तपाईँ त भनेको यहाँको एकाउन्टेन्ट हो, सबै लेखाजोखा राख्ने व्यक्ति भएको हुनाले गर्दा माया खण्डमा अब के भन्छ यति वर्षको छैन, 80 81को छैन, अब ऊ छैन भन्नु त मिल्दैन होला नि त्यो त।
नै छ, तर अहिले त्यो
अर्को
छ न त, छ
सब रहेको बेला आउनुहुन्छ
कुरा चाहिँ म सुन्नुहोस् न सर, म
छ छ, तर देखाउन चाहनुभयो।
उहाँहरूलाई चाहिँ के छ भने म के भन्छु भने पटक पटक चाहिँ बोलाउँदा पनि नआउने, अटेरी गरेर त्यो हिसाब पनि दिन नखोज्ने होइन।
प्रहरीले पनि बोलाउनु भएको छ है?
हामीले चाहिँ के छ भने यहाँ पुलिसले समेत चाहिँ पटक पटक चाहिँ गर्दा पनि उहाँहरूले चाहिँ अस्ति पनि उहाँले के भन्नुभयो भने हाम्रै अगाडि पुलिसको अगाडि हिसाबको अगाडि उहाँले ल ठिक छ दाइ म पर्सि लिएर आउँछु, हिसाब लिएर आउँछु, बसेर हिसाब गरौँ भन्दा पनि उहाँ चाहिँ अस्ति फेरि जानुभयो, खै त हिसाब भनेर मैले सोद्धाखेरि हिसाब के बोल्नु भएन, छैन। अनि मैले उहाँलाई सोद्धाखेरि तपाईँको भुक्तानी भयो भन्दा भयो, तपाईँको तपाईँले मसँग लिनुपर्ने छ भन्दा छैन भन्नुहुन्छ उहाँ।
छैन, अहिले पनि भन्नु छैन, लिनु पनि केही छैन उहाँसँग।
उहाँलाई सोध्नुहोस्, अहिले पनि छैन होइन, केही छैन।
लेनदेन केही पनि छैन है?
तर चेक किन फिर्ता गर्नुहुन्न? मेरो चेक चाहिँ के छ भने उहाँलाई सोध्नुहोस्, त्यो चेक चाहिँ के छ भने भोलि कुनै किसिमले बाउन्स अथवा केही त्यो रेकर्ड गर्नुहोस्।
भोलिको दिन यहाँ सुन्नुहोस् न, चेक हामीले बाउन्स गऱ्यो भने उहाँको नाममा होइन, त्यसमा ब्याङ्कमा जे पनि लेख्न कागज गर्न गराउन भन्नुहोस्, म त्यो कागज गर्न तयार छु।
पहिला सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, आफ्नो मात्रै कुरा गरेर हुँदैन।
पटक भन्नुभयो तपाईँहरूले, मैले चाहिँ तपाईँहरूले प्रशासनले बोलाउनु, म्याडमसित
ठिक छ।
अनि उहाँले हामीले पटक पटक फोन गर्दाखेरि पहिला के भन्नुभयो, 10 लाख दिनुभयो।
एक फेरि चाहिँ सोध्नुहोस् न,
अनि उहाँले के भन्नुभयो, हुन्छ हामी 5 लाखको मैले चेक दिन्छु हो।
हजुरको श्रीमान डाक्टर हुनुहुन्छ, कहाँ हुनुहुन्छ कार्यरत उहाँ अहिले?
हजुर, जिल्ला अस्पताल हो।
जिल्ला बर्दियाको अस्पताल गुलेरियामा हुनुहुन्छ।
अनि पहिला सुन्नु न, पटक पटक पहिला सुन्नु न मेरो कुरा, पटक पटक हामीले बोलाएकै हो, हामीले पटक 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 किन अनि भएर त नि बिजी ग्यारेन्टी, त्यसैले त बिजी ग्यारेन्टी गराइन्न।
मेरो भनाइ के तपाईँहरूले भुक्तानी लग्नुभयो कि नै त? भुक्तानी तपाईँको म बाँकी छु भनेपछि देखाउनुहोस् न त, होइन?
अनि तपाईँले त्यो बिजी ग्यारेन्टी दुई बिचको पहिला बुवा हुनुहुन्थ्यो, बुवा र तुलसी निर्माण सेवा र शिवम आयल बिचको कुरा हुँदाखेरि त्यो उत्तिकै त मान्छेले बिजी गराउँदैन, ब्याङ्कको म्यानेजर पनि फस्ने हो नि त बिजी गराउँदाखेरि, हो किन ल भन्नु त? हामीले डुप्लिकेट बिजी पनि बनाएको होइन के अरे।
अनि म्याडम त्यो चेक चाहिँ उहाँले जब सबै तपाईँ
चेक छैन, मैले खोजेँ चेक छैन, हामीले चेक छैन,
उहाँले त चेक दिनुभएको छ गरे त,
तिनवटा चेक दिएको छु सर,
एउटा चेक थियो।
तिन तिनवटा चेक दिनुभएको छ है तपाईँले?
तिनवटा चेक दिएको छु, एउटा खाली चेक छ उहाँले गर्नुभएको छ, एउटा 20 लाखको, एउटा 25 लाखको, अहिले पनि मसँग अर्धकट्टी छ,
तपाईँले कुन कसम खुवाउनुहुन्छ, मैले अस्ति खोजिसकेँ।
अर्धकट्टी हजुरसँग छ?
अर्धकट्टी मसँग छ, अहिले पनि ब्याङ्कबाट चाहिँ के छ भने म निकालेर ल्याउन पनि सक्छु, त्यो
अब
हजुर।
देखाउनु सक्छु होइन, दिएको छु।
पहिला त बुवा हुँदाखेरि दिनुभयो होला, अर्धपट्टि त पहिला काट्ने चलन थियो नि त, छैन हामीसँग चेक।
त्यो चेक फिर्ता पाएको छैन मैले, होइन? मेरो भनाइ के भने
तर यो समस्या त मैले एकजना मात्रै देखिरहेको छैन म्याडम, भन हजुरलाई मैले के सोध्न खोजेँ भन्दाखेरि हजुर यहाँको प्रोप्राइटर पनि हुनुहुन्छ, समस्या त एकजना मात्र नै, समस्या यहाँ थुप्रैजना तेर्साइरहेका छन् क्या, त्यो वास्तवमा के समस्या होला त भन्दा यही लेनदेनको कारणले गर्दा नै होला।
अनि लेनदेन पहिला लाने अनि पछि दिनु पर्यो भने त्यही समस्या बताउँदै त आउँछ।
त्यो त सबै चेक राखेर,
अनि चेक बिना यहाँ सुन्नु, चेक त उनीहरूले दिने हो, हामीले माग्ने हो दिने हो, तिनीहरूले त्यो ब्याङ्ककै भरोसामा के चेककै भरोसामा त दिने हो नि नत्र।
तर चेकको त्यो एमाउन्टभन्दा पनि बढी लिइसक्नुपर्छ भन्ने कुरा भन्छ नि त।
कहाँ बढी लिने हो, उत्तिकै बढी लिन पाइन्छ क्या?
त्यही भएर त बढी लिनुभएको छैन भने हिसाब दिनुहोस् भनेर हामी मागिरहेको छौँ, हिसाब दिनुहोस्, तपाईँको हामीले अझ दिनुपर्ने छ भने दिन्छौँ, होइन?
कि अहिले बुवा नभएर पेल्न पाइन्छ र यसरी? बुवा हुँदाखेरि केही कोही बोल्नै नआउने, अहिले बुवा बितेर जानुभयो अनि बोल्न आउने हो त अनि?
हिसाब छ भने तपाईँ बुवा
बुवा आउँदासम्म त सबै क्लियर थियो भन्ने कुरा सुनिएको छ आम यो
अब
होइन,
जनगुनासो अनुसार।
बुवा हुँदाखेरि क्या ब्याङ्क ग्यारेन्टी हो?
बुवा हुँदा थियो भने बुवाले राखेका चेक र बुवाले गरेका हिसाब त तपाईँहरूले पैसा लिएर चाहिँ बुवाले गरेको कारोबार चाहिँ गर्न मिल्ने, अहिले चाहिँ बुवाले गरेको भनेर चाहिँ पन्छिन मिल्छ त, होइन?
अनि ब्याज पनि ब्याङ्कको ऋण त अनि के बुवा हुँदाखेरि ब्याङ्कसँगै बुवासँगै जानु पर्ने हो नि त अनि।
हामीले पनि हाम्रो चाहिँ हामीले ठिक थियो, पैसा तिर्नुपर्ने थियो तपाईँले।
नमान्ने।
तुलसीराम चौधरी।
हजुर अहिले शिवम आयल स्टोरमा अहिले आउनु कारण के थियो, आउनुपर्ने कारण?
मेरो आउनुको मेन उद्देश्य के हो भने उहाँको ससुरा छँदा
हजुर हजुर,
उहाँले घट्दै बढ्दै भन्ने त्यो सिस्टम मलाई थाहा थिएन।
घर चाहिँ हजुरलाई थाहा थिएन, हजुरलाई बुझाउनु भएन त्यति बेला?
र हजुर, घटेपछि घटेको रेट लिनुपर्ने हो, खास त बढेपछि बढेको रेट।
हो हो।
हामी यो डिजलको रेट जुन समयमा 150 खालि 85 रुपियाँ मात्र थियो, बढ्दा बढ्दा 193सम्म पुग्यो। हामी बढेको समयमा बढेको रेट त दिइरहेछौँ, त्यसैमा फेरि के को हो एकै लटमा 80,000 65,000 त्यो के को जोडिएको थियो र त्यो विषयमा म छलफल गर्ने क्रममा
न त्यो सबैको भन्नाले जुन 60-65 हजार जुन तपाईँको के भन्छ त्यो जोड्नु भएको छ, त्यो तपाईँले खुलस्त भन्नुभयो कि भन्नु भएन? यसमा छ उसमा छ, यस्तरी भयो उस्तरी भयो, त्यो तपाईँको 60-65 ओभर
मलाई त्यो भएन, नै त्यो भएन। अनि हजुर, पहिलो एक लट लग्ने क्रममा त्यस्तो आयो। अनि मैले भने यो मैले बढेको रेटमा त पैसा दिइरहेको छु, अझ यो 60-65 हजार के को भन्ने क्रममा अनि यो साइन गरेछस्, एउटा भौचरमा साइन गरेछस् भनेर मसँग धेरै त्यो अनि मसँग एउटा ब्ल्याङ्क चेक लिनुभएको थियो।
हो,
उहाँले 12 लाख आफै लेखेर हजुर मेरो ब्याङ्क अफ काठमाडौँमा
आफैले लेख्नुभयो।
ब्ल्याक लिस्ट गरिपाउँ भनेर उहाँ पेस गरिदियो। झगडा गर्नुभयो। अनि मैले भने कि म यो यतिका रुपियाँ म दिन सक्दैन भनेर पछि सरले भन्नुभयो कि बाउन्स हुन दिन्न भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि उहाँ फर्किनुभयो। अझ त्यो समयमा 3% पनि हान्नुभयो। फेरि अस्ति नै हिसाब गरेर 2%, त्यसरी 5% त म जाकिएछु, रेगुलर दिइरहेको थिएँ। त्यसो भएको कारणले मैले पैसा रोकेको थिएँ। त्यही पनि मसँग पहिला 3% जोडिएछ र ब्याज अहिले फेरि त्यसैमा 2% फेरि ब्याज जोडिएछ।
3% तपाईँको ब्याज थपेर फेरि 2%, 3 2 5%।
हजुर, 5%।
भन्नुहोस् तपाईँ, उहाँ अर्को छुट्टै बिचमा भइरहेछ।
तपाईँले आफ्नो कुरा राख्नुहोस् के, तपाईँले आफ्नो कुरा राख्नुहोस्, राख्न
तपाईँको कुराले प्रब्लम राखेको छ, त्यही त मैले 5% भन्नु, त्यही भएर मैले
यहाँ सुन्नु,
पाउनुहुन्छ।
भनेको।
घट्दै बढ्दै वाला।
हजुरको के थियो समस्या हजुरको भन्नाले अहिले यो शिवम आयल स्टोर यो राजापुर बर्दियामा यो वडा नम्बर 8 मा अहिले तपाईँ आइपुग्नु कारण के होला?
पढाइ भएर बोल्छु नि त पत्रकारमा।
अहिले म के गर्न आएको भनेपछि उहाँसँग मेरो 78 लास्टबाट कारोबार भयो र नगदै कारोबार हुन्थ्यो।
78 लास्ट।
पछि मेरो नदी जन्नेको चाहिँ ठेक्का थियो, मेरो छोराको नाममा फर्म थियो।
हजुर,
अनि अलिकति चाहिँ क्यासबाट नपुग्ने भएको हुनाले चाहिँ अनि उधारोको लागि हामीले कुरा गऱ्यौँ। अनि पहिलेको सञ्चालक बाबुरामजीले के भन्नुभयो भने उधारो म दिन सक्दैन, या त मलाई चाहिँ ब्ल्याङ्क चेक दिनु पर्यो, या त ब्ल्याङ्क चेक दिनु पर्यो 4-5वटा, या त चाहिँ ब्याङ्क ग्यारेन्टी दिनु पर्यो भन्नुभयो।
ब्ल्याङ्क चेक दिन पऱ्यो भन्ने कुरा भन्नु, 4-5 वटा।
ब्याङ्क ग्यारेन्टी दिन सक्ने अवस्था मेरो थिएन। अनि उहाँलाई चाहिँ 5वटा चेक अब त्यो छोराले चाहिँ छोराको नाममा छ चाहिँ आरएस निर्माण सेवा, अनि उहाँहरूले चाहिँ लिनुभयो। अनि पैसा चाहिँ हामीले दिँदै गयौँ, उहाँले खाता पनि मलाई दिनुभएको छ हामीले। अनि त्यसपछि मेरो श्रीमती बिरामी, किडनीको चाहिँ प्रब्लम, म आफू बिरामी, किडनीको बिरामी अहिले 4 साल भयो सर।
ए किडनी बिरामी हुन्छ हजुरको श्रीमती?
मेरो श्रीमती चाहिँ अब औषधि खाइराखेको छ। बाँकी रहेको पैसाको सब उहाँले चाहिँ भर्ती गरेर करिब 18 लाख समथिङ चाहिँ उहाँले अतिरिक्त जोड्नु भएको रहेछ। अनि मेरा यहाँ 5वटा चेक छन्। यहाँ चेक मध्येमा चाहिँ उहाँले के गर्नुभएछ भनेपछि यो भदौतिर एकचोटि म आफू सख्त बिरामी थिएँ, त्यहाँ डाक्टर साहब मैले चिन्नु पनि चिनेको थिएन, उहाँ चाहिँ एकाउन्टेन्ट साहब र डाक्टर साहब जानुभयो, मेरो छोरालाई खोज्नुभयो। 22 लाख रुपियाँको चेक भर्नुभएछ र नेपाल ब्याङ्कलाई चाहिँ बोन्सको लागि हेरेर उहाँहरूले आफै भर्नुभयो।
आफैले भन्नुभयो? हजुर,
यहाँ 5वटा चेक छ यहाँ। अनि त्यसपछि चाहिँ हजुरको 22.5 लाख रुपियाँको चेक भर्नुभएछ र अनि तपाईँको नेपाल ब्याङ्कबाट चिठी गएछ, त्यहाँसम्म चाहिँ ऊ छैन, ब्ल्याक लिस्टको लागि भनेर उहाँले चाहिँ हाल्न निवेदन दिनुभएछ, चेक बाउन्स गराउनु भयो। अनि त्यसपछि मैले खातापाता चाहिँ मागेँ, उहाँले मलाई वाट्सएप गरिदिनु भयो। खाता गर्दाखेरिमा चाहिँ उहाँको मैले तेल लिएको हेर्छु, तेल लिएको छ उहाँको चाहिँ 78,47,892 रुपियाँ। अनि मेरो फर्मको, मेरो आफ्नो श्रीमतीको, मेरो खाताबाट अनि नगद र चाहिँ चेक गरेर 1,94,595 रुपियाँ उहाँको खातामा गएको छ। त्यो गर्दाखेरिमा चाहिँ 22,46,703 रुपियाँ मेरो बढी पैसा छ, उहाँसँग बढी पैसा गएको छ।
एक्स्ट्रा गयो तपाईँको।
अनि म धेरै दिनदेखि यहाँ दौडेको छु, दौडेको छु, दौडेको छु। मेरो उहाँहरूलाई अनुरोध के हो भने हामी व्यापारी हौँ, कुनै बेला उहाँहरूको पैसा हामीसँग पनि हुन्छ, कुनै बेला उहाँको पैसा हामीसँग पनि हुन्छ। हाम्रो पैसा उहाँसँग रहे पनि हामीले यहाँ कारोबार गर्ने सिलसिलामा चाहिँ हाम्रो त कारोबारै अब चाहिँ ब्ल्याक लिस्ट भएपछि त कुनै कारोबारै गर्न पाइएन।
ब्ल्याक लिस्ट कसले राख्नुभयो त्यो?
उहाँले राख्नुभयो शिवम आयलको चाहिँ अहिलेको सञ्चालिका पुनम चाहिँ चौधरीले, पुनम चौधरी उहाँ यहीँ हुनुहुन्छ।
यो हाम्रो शिवम आयल स्टोर पुनम चौधरीले राख्नुभयो।
अनि त्यसपछि चाहिँ अब उहाँहरूको हिसाब चित्त नबुझेपछि मैले जिल्ला प्रशासन कार्यालय गुलरियामा गएर चाहिँ हिसाब किताब गराइपाउँ भनेर मैले चाहिँ निवेदन दिएँ। त्यो निवेदन हुँदै चाहिँ थानाबाट यहाँ इलाका प्रहरी कार्यालयमा आयो। इलाका प्रहरी कार्यालयमा पटक पटक बोलाउँदाखेरि न उहाँको चाहिँ श्रीमान जानुहुन्छ, न उहाँ चाहिँ सञ्चालिका जानुहुन्छ,
यो सम्झौताको लागि के भन्छ यो प्रहरी उसले कार्यालयले बोलाउँदाखेरि आउनु भएन।
उहाँ जानुहुन्न। उहाँ देश हिसाबले पनि पहिले मौखिक हिसाबले पनि चाहिँ देश हिसाबले जाने हुन्छ, म छलफल गराइदिन्छु, उहाँ एउटा प्रतिष्ठित मान्छे भनेर देश हिसाबले धेरै कोसिस गर्नुभयो। हामीले पनि हाम्रो डाक्टर साहब हो, अब कानुनको हिसाबले त उहाँको श्रीमती नै प्रोपराइटर हो, उहाँ नै सञ्चालिका हो होइन, तर चाहिँ उहाँको श्रीमान उहाँलाई नै बोलाएर म चाहिँ यहाँ छलफल गराइदिन्छु भन्दाखेरि उहाँले सुन्नु भएन, फोन उठाउनु भएन। त्यसपछि उहाँले नि सल्लाह दिनुभयो, अब हामीले यहाँ केही गर्न मिल्दैन, सिडिओ कहाँ जानुहोस् भन्नुभयो। सिडिओ कहाँ गएर निवेदन हाल्यौँ, त्यसमा टिकारामजी पनि हुनुहुन्थ्यो।
हो,
निवेदन हालेर जाने, निवेदन यहाँ आएको करिब 1 महिना भइसक्यो।
उहाँहरू जानुहुन्न। हिजो मात्र पनि लास्टमा पनि जाने उहाँ भाइ जानुभयो, उहाँसँग कुराकानी भयो र यसरी नतडफाउनुहोस्, तपाईँको पैसा त हामीले तिर्नुभन्दा बढी पनि गइसकेको छ। त त्यसो भएको हुनाले त्यो ब्ल्याक लिस्ट हटाइदिनुहोस् र चेक फिर्ता दिनुहोस्। अहिले पनि म त्यही माग्न आएको, मेरो अन्तिम अनुरोध यही हो। मेरा चाहिँ जुन ब्ल्याक लिस्ट हटाइदिने अनि हिसाब किताब जाने तपाईँको छ हो, मैले दिन बाँकी थियो भनेपछि कुन समयको कति ब्याज छ त्यो ब्याज पनि म तिर्न तयार छु। होइन भने अहिलेसम्मको जुन यो 22.5 लाख रुपियाँ मेरो छ यो होल्ड भएको हामीले उहाँलाई ब्याज तिरेपछि उहाँले हामीलाई ब्याज तिर्नु पऱ्यो कि परेन? अब कमजोरीको फाइदा उठाएर एउटा चाहिँ त्यो अनाडी केटोलाई चाहिँ जहाँ पनि सही गराउने अनि जे पनि कागज गराउने त्यो त मिल्दैन नि। बिल काटेको छ, बिल अनुसारको चाहिँ हामीले चाहिँ पैसा दिएका छौँ। त्यो मात्रै होइन, उहाँले चाहिँ यो पनि गराउनु भएको छ, अरूलाई तेल दिएर हाम्रो नाममा अतिरिक्त बिल पनि काट्नु भएको छ,
अरूलाई तेल दिएर तपाईँको नाममा बिल काट्नु भएको छ।
हाम्रो फर्मको नाममा पनि बिल काट्नु भएको छ। यो नियोजित हिसाबले यो त के भयो भनेपछि बिल्कुल चाहिँ अहिलेको यो सोच के भयो, अहिले के भन्नुहुन्छ भने हिजो मात्रै भन्नुभयो 16 लाख रुपियाँ देऊ अनि तिम्रो चाहिने गर्नु, यो त किडन्याप शैली भयो नि। जान्नुहुन्छ दुनियाँलाई फसाउने।
दयाराम चौधरी।
दयारामजी, अहिले शिवम आइल स्टोरमा हजुर अहिले आउनुपर्ने कारण के?
आउनुपर्ने कारण के छ भनेदेखि सर, अब मैले चाहिँ यहाँबाट डिजल खेलाएको थिएँ सर।
नगर्नु,
अनि त्यसबाबत चाहिँ अब मैले लगभग समथिङ 5-5.5 लाख जति मैले एक्स्ट्रा तिरिसकेको छु।
त ब्ल्याकमेल नभयो नि। यस्तो पनि व्यवहार हुन्छ दुनियाँका चेक राख्ने अनि जाने यो त सिधै भइगयो नि तपाईँ यो चाहिँ।
र मेरो चेक चाहिँ यहाँ लगभग छ 60वटा चेक चाहिँ छ। र तपाईँको पहिला अङ्कल हुँदाखेरि हाम्रो एग्रिमेन्ट भएको थियो, अङ्कलले भन्नुभएको थियो अब तेल लैजानु, पछि पैसा के भन्छन् म मिना गरिदिन्छु, ब्याजको पैसा लिन्न भनेर। र पछि चाहिँ कागज गराउनुको 4%ले
4%ले कागज गराउनु भयो,
4%ले कागज गराउनु।
तपाईँको चेक फिर्ता गरिदिनु पर्यो।
हजुर, अब चेक जति उहाँले बर्ता लिनु
हजुर ब्याज लिइसक्यो नि, त्यो त मेरो मेरो
त्यहाँ पैसा दिनु
भएको छ ठिकै छ।
22 लाख
भएको छैन।
5 लाख रुपियाँ बर्ता लिनुभयो, त्यही पनि अझै चेक फिर्ता दिइराख्नु भएको छैन, 2 लाख रुपियाँ अझै उल्टो मागिराख्नु भएको छ।
22,45,000।
सोध्नुहोस् छैन भन्ला उसले होइन भने
रक्सी खुवाएर त हामी रक्सी खुवाएर बोलाएको दादागिरी गर्नु।
रक्सी हामीले कहिले खुवायौँ तपाईँको छोरालाई?
त्यस्तै काम गरे तिमी होइन दादागिरी गर्ने, तिमी यही गरेर बसेका छौ, यही
दादागिरी तपाईँ गर्नुहुन्छ, दादागिरी तपाईँ
आउँछ
गरेर
दादागिरी तपाईँको छ
गर्नुहुन्छ।
बसेका छौ।
एकाउन्टेन्टको पनि लिनुहोस् मेरो विषयमा, अनि त्यसलाई
अरू कुरा केही छैन, त्यो क्यान्सल गर पहिले।
गर्दैन।
यो एक के को चेक नाइ नाइ हो, त्यो मलाई पैसा देऊ, तिमी मलाई पैसा देऊ न।
तपाईँ चेकको पैसा दिनु न, चेकको पैसा दिनु। तपाईँ खाताको हिसाब।
चेकको हिसाब तिमीले चेक भर्ने, ब्ल्याङ्क चेक राख्ने, चेकको पैसा दियो भने के ब्ल्याकमेल गर्ने, ब्ल्याकमेल गर्ने के अरे?
ब्ल्याङ्क चेक मैले आफै तपाईँले खोसेर लिएको हो। ब्ल्याङ्क चेक खोसेर लिएको हो।
खोसेर लिया त
कहिले
कसरी खोसेर लिएको?
खोसेर लिया
मैले तपाईँ
कहिले खोज्यौँ हामीले?
हो कोही?
कहिले खोज्यौँ?
घरमा गएको थिएँ खोज्न, तपाईँ घरमा गएको थिएँ खोज्न मैले।
कहिले कहिले खोजेछौँ हामीले?
अनि के तिमीले जाने लिएपछि पैसा लिएर जाने, पैसा लिने अनि पैसा न ऊ चाहिँ आफूले पैसा लिने अनि त्यहाँबाट जाने त्यो चेक फिर्ता नगर्ने, चेक माग्न जाँदाखेरि चेक फिर्ता नगर्ने, खाली चेक त दिनु पऱ्यो नि।
तपाईँले आफ्नो खाली चेक मागिराख्नु छ, पाइराख्नु भएको छैन।
खाली चेक पाइराखेको छैन। अनि त्यो चाहिँ उहाँले त्यो जब मेरो पैसा बढी छ उहाँसँग 22 लाख रुपियाँ, 22.5 22,45,000 समथिङ रुपियाँ चाहिँ उहाँसँग मेरो बढी छ, अनि ब्ल्याक लिस्टमा किन हाल्ने? भोलि हामीलाई चाहिँ बन्धकै बनाएर कारोबारै बन्द गराएर चाहिँ अब हाम्रो त कारोबारै सब बन्द भइगयो। आफैले भटाभट चाहिँ चेक लेख्ने, विश्वास दिलाउने, अनि त्यहाँबाट जाने अहिले आएर चाहिँ
के छ
विश्वासको आधारमा त हामी चेक दिएको।
विश्वास आधारमा तपाईँले चेक दिनुभयो, सबैजना चेकै दिनुभएको है, अहिले त्यो चेक माग्दाखेरि पाइराख्नु भएको छैन।
चेकै दिएको।
हिसाब छ उहाँले।